यहाँबाट चाहिँ चुनवन र सेन्ट्रल रोड लाग्दो रहेछ। यो एरिया आइसकेपछि पुल चाहिँ कति धेरै धेरै हो। अब यतातिर पुल छ, पारी पनि पुल छ, यो पुल भयो, अर्को यतापट्टि पुल छ फेरि। कति सस्तो हो। यो एउटा पानी त्यहाँदेखि एउटा यो कुकिजको $13 मात्रै लियो त यहाँ त। अब चाहिँ म यो मावन पार्कभित्र प्रवेश गरिसकेको छु। यहाँबाट गएर छु। दिन पनि मजाको छ, आज घाम लागिरहेछ, घुम्नलाई ठिक छ, शीतल छ, वरिपरि हरियाली छ अनि दामी छ। यहाँ वन जङ्गल हरियाली चराचुरुङ्गीको आवाज दामी आइरहेछ है। अब यतातिर पुल, त्यहाँदेखि रङ्गिन घरहरू, यस्तो यस्तो रङ्गिन घरहरू, त्यहाँदेखि अब कहाँ कहाँबाट आउँदैछन् टुरिस्टहरू पनि। अब यस्तो खालको छ घर चाहिँ यहाँ, एकदम दामी छ ठाउँ है। अब चाहिँ एकैछिन माथि डाँडातिर चढौँ है। यहाँ माथि फेरि हरियाली वन जङ्गलको बिचमा यहाँ माथि डाँडा रहेछ, अब डाँडातिर चढौँ। अब रात पनि पर्यो, अब यहाँ मान्छेहरू पनि सबैजना गए, सुनसान भइसक्यो यो ठाउँ चाहिँ। अब अलिअलि घुम्नेहरू छन्, अब राति घुम्ने, अब यो बत्तीहरू हेर्नेहरू अलिअलि छन् मान्छेहरू, अहिले जस्तो भिडभाड छैन। अब चाहिँ म पनि चिसो यो साँझको हावा खाँदै एकछिन घुमफिर गर्ने। यो चाहिँ ग्यालरी, अनि यहाँ चाहिँ चित्रकला सम्बन्धी छ। यो कसरी कलरहरू मिलाउने, कसरी चाहिँ रङहरू खेल्ने, चित्रमा चाहिँ कसरी चाहिँ रङहरू खेलिन्छ भन्ने कुरा चाहिँ यहाँ देखाइँदो रहेछ। अनि यहाँ बेच्न पनि राख्दो रहेछ सामानहरू। अब यस्तो छ यहाँ चाहिँ, अब कोही पनि छैन मान्छेहरू, सामान बेच्न राखेको छ। अब यसको दाम पनि 3200, $26 सबै यसरी राखिदिएको रहेछ। अब यसरी यो पेन्टिङ गर्नको लागि बनाएको ठाउँ रहेछ यो चाहिँ। अब म निस्कौँ यहाँबाट। सुनसान भइसक्यो यो ठाउँ। अघि मान्छे यहाँ ओहोर दोहोर गर्न धेरै गाह्रो हुन्थ्यो, यत्तिकै मान्छेहरू थिए। अहिले चाहिँ सुनसान छ। अब यहाँ रेस्टुरेन्टहरू खुलिरहेछ, रेस्टुरेन्टमा खाना बस्नेहरू मात्र छन् अहिले। अब सबैजना गइसक्यो। अब म पनि यो साइडबाट अर्को साइडतिर जाँदैछु।